पोखरा त धेरै पटक आइसक्नुभयो र विभिन्न ठाउँहरू पनि पटक पटक घुमिसक्नुभयो। फेवाताल, बेगनासताल, डेभिस फल, साथसाथै हजुरहरू सारङकोट डाँडा पनि पुगिसक्नुभयो होला। हजुरहरू सारङकोट डाँडा जाँदा कसरी जानुहुन्छ? अवश्य पनि सवारी साधनको प्रयोग गरेर। यसपटक चाहिँ हामी पनि जाँदैछौँ सारङकोट डाँडा, तर एकदमै छुट्टै एक्सपिरियन्सको साथमा। हामी यसपटक जाँदैछौँ सारङकोट, त्यो पनि केबल कार चढेर। पहिला पहिला चाहिँ केबल कार भन्ने बित्तिकै गोर्खा मनोकामना जाने बेलामा चल्ने केबल कार भनेर याद आउँथ्यो भने अहिले चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ यस्ता केबल कारहरू खुलिसकेका छन्, जसमध्ये अन्नपूर्ण केबल कार जुन चाहिँ रहेको छ पोखरा पामेमा। हामी पनि पहिलो पटक अन्नपूर्ण केबल कार चढेर सरर जाँदैछौँ सारङकोट डाँडा, जहाँ चाहिँ हामी सारङकोट धाम घुम्नेछौँ, पञ्चमुखी गणेश दर्शन गर्नेछौँ, साथसाथै मनोरम दृश्यहरू हेर्ने, अवलोकन गर्ने चाहिँ गर्दैछौँ। ल आउनुहोस्, आजको मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। सर्वप्रथम चाहिँ हामीले टिकट काट्यौँ। टिकट चाहिँ ठुलो व्यक्तिको लागि चाहिँ जाने आउने मात्र रु 700 रुपियाँ थियो भने सानो बच्चाहरूको चाहिँ लाग्दैन। र यदि स्कुल पढ्ने विद्यार्थीहरू हुनुहुन्छ भने हजुरहरूले चाहिँ कार्ड बोकेर जान सक्नुहुन्छ र हजुरहरूले डिस्काउन्ट पनि पाउनुहुन्छ। हामी चाहिँ टिकट काटेर केबल कारमा चढेर सरर माथि उक्लिँदैछौँ। करिब करिब 9देखि 10 मिनट चाहिँ हाम्रो यात्रा हुनेछ। यो 9-10 मिनटको यात्रा चाहिँ हामीलाई एकदमै रमाइलो भइरहेको थियो। सबैभन्दा बढी इन्जोय चाहिँ मेरो बच्चाले गर्दै थियो है। उसले चाहिँ अर्को दिशाबाट आइरहेको केबल कारलाई चाहिँ बाई बाई भन्दै कराइरहेको थियो। हामी चाहिँ मजाले राम्रो राम्रो भ्युजहरू हेर्दै, गफ गाफ गर्दै सरर आइपुगिसक्यौँ सारङकोटको डाँडामा। अब चाहिँ हामी स्टेसनबाट बाहिर निस्केर अलिकति चाहिँ हिँड्नुपर्ने हुन्छ है। अब स्टेसनबाट झर्ने बित्तिकै घुम्ने ठाउँ आउँछ भन्ने चाहिँ हुन्न। सो हामी चाहिँ हिँड्दैछौँ यहाँनिर। हजुरहरू चाहिँ त्यहाँबाट झरिसकेपछि रोडै रोड, मेन रोड जान पनि सक्नुहुन्छ र सर्टकट यसरी हामी जस्तै अलिकति रमाइलो पारामा होइन, अलिकति डाँडा काँडा जसरी सर्टकट बाटो पनि हिँड्न सक्नुहुन्छ। रोडको बाटो चाहिँ अलिकति घुमाउरै हुन्छ। अनि हामी चाहिँ फाइनली आइपुगिसकेका छौँ सारङकोट धाम, जहाँ चाहिँ पञ्चमुखी गणेशको एकदमै फेमस मूर्ति चाहिँ रहेको छ। अनि एकदमै रमाइलो भएको थियो साथीहरू। अनि आज चाहिँ हामीलाई मौसमले पनि एकदमै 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 साथ दिएको थियो है। खुला आकाश, निलो सेतो बादल है, अनि सबै भ्यूहरू एकदमै राम्रो देखिएको थियो। अझ बिहान हजुरहरू सनराइज हेर्ने गरेर पनि आउन सक्नुहुन्छ, किनभने केबल कार चाहिँ बिहानैबाट चाहिँ सञ्चालन भइसकेको छ। हजुरहरूलाई चाहिँ सेवा सुविधा पुगोस् भन्ने हिसाबले नै यो केबल कार चाहिँ खोलेको हो है। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। सारङकोट पहिला पहिला आइरहेको हो। यसपटक चाहिँ हामीले नयाँ एक्सपिरियन्स गर्दै केबल कारमा चढेर चाहिँ आइपुगेका थियौँ। अनि मम्मीलाई पनि मैले धेरै ठाउँहरू घुमाइसकेको थियो, यहाँ चाहिँ ल्याउन पाएको थिएन। त्यही भएर मम्मीको चाहिँ यो सारङकोटमा चाहिँ फर्स्ट टाइम हो। अनि यसरी घुम्दै घुम्दै हामीले अब छोटो मिठो सम्झनाको स्वरूप चाहिँ यसरी भिडियोहरू पनि बनायौँ अनि फोटोहरू पनि निकै धेरै खिच्यौँ है। अनि मेरो बाबु चाहिँ अब जता पानी त्यतै भुलियो भने जस्तो हुन्छ। अनि भ्युजको साथसाथै यसरी मठ मन्दिरहरू हजुरहरूले चाहिँ प्याराग्लाइडिङ गरेको पनि हेर्न सक्नुहुन्छ। अनि अब टिकटक भनेपछि मेरो मम्मी चाहिँ पछाडि रहने कुरै हुन्न है, उहाँलाई पनि एउटा दुइटा भिडियोहरू पनि खिचिदिनै पर्यो। अनि ओभरअल हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो भएको थियो साथीहरू। हजुर पनि आफ्नो फ्रेन्ड्स फ्यामिलीहरूसँग चाहिँ आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ हामी फेरि पनि सरर केबल कार चढेर चाहिँ फर्किँदैछौँ। आशा छ हजुरहरूलाई चाहिँ मेरो short and sweet mini vlog भन्ने कि भिडियो भन्ने राम्रो लाग्यो होला। मन परेमा लाइक चाहिँ गर्न नबिर्सिनु होला। सम्झना स्वरूप चाहिँ हामीले यसरी फोटो पनि लिएर आयौँ।